लाइसेन्स त छ नि?
साँच्ची भन्नुपर्दाखेरि मेरो लाइसेन्सै थिएन क्या।
ला हो।
बहन डर गई, बहन डर गई।
1 लाखदेखि 1 करोड। आमामामा।
पैसा ही पैसा होगा।
हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. साथीहरू गुड मर्निङ छ सबैजनालाई। अनि सधैँको जस्तो आज पठाउ इनड्राइभ भ्लग लिएर आइसकेको छु। तर आज चाहिँ एउटा कुरा याद हुनेवाला छ तपाईँहरूको लागि। के कुरा याद हुनेवाला छ भन्दाखेरि म आज याङ्गो हान्न लागिरहेको छु केटा हो। याङ्गो पनि हानौँ भनेर यस कस्तो हुँदो रहेछ तपाईँहरूलाई यसो बुझौँ न, सबजनालाई थाहा हुँदैन नि त याङ्गो भने। यहाँ दाइलाई पठाउमा टिप लगाएको थियो। ल बस्नु ल।
हाम्रै हिँड्दै यो सिद्धिपुर पानी ट्याङ्की भन्नुभएको छ हो।
हो हजुर हजुर हो,
जाउँ।
सिद्धिपुर पानी ट्याङ्की।
कति निस्किँदो रहेछ पैसा?
हजुर हजुर, खोइ 100 कति छ?
ए ठिक छ, केही छैन। हामी बाहिर निस्किन हो, गाडी त्यहाँ छ साथीको, अनि मसित चाहिँ एप छैन क्या फेरि।
हजुर हजुर। ए साथीहरू पठाउमा चाहिँ नि राइड कम्प्लिट भयो 110 रुपियाँको। यता सिद्धिपुरतिर आउने थियो, अनि त्यही भएर किन अब त्यो के अरे याङ्गोको टिप पनि सिद्धिपुरतिरै लिन आउनु पर्ने थियो नि त, त्यही भएर मैले अब याङ्गोको टिप लिनलाई भए पनि यहाँ सिद्धिपुरतिर आएँ होइन। अब याङ्गो कहाँ हो कहाँ हो क्या, मैले त यो आमामामामा पत्तै लाउन सकिनँ त यार, यो याङ्गो त कहाँ हो कहाँ हो। फर्स्ट टाइम युज गरे हो होइन याङ्गो। अब यता पनि बाटो बन्द, यता नि बाटो बन्द यार। फर्स्ट टाइम युज गर्दैछु, त्यही भएर म अलमल्ल परिरहेको छु, कहाँबाट जाने हो, के गर्ने हो, रुट के हो खोइ। अब पठाओको जस्तै म्याप त खोलिँदो रहेछ यसमा पनि होइन। आमामामा 1.8 किलोमिटर लिन जानुपर्ने रहेछ। तर खासै यो पठाओ इनड्राइभ चलाएको जस्तो कस्तो कस्तो लाग्ने रहेछ क्या, बानी छैन नि त, फर्स्ट टाइम चलाउँदैछु होइन। के हो बुझेको छैन अझ, राम्रो हो कि नराम्रो हो कि कस्तो हो। यसो 2-4 दिन चलाउँछु अनि त्यसपछि तपाईँहरूलाई नि भन्छु नि म है त। अब आजै राम्रो छ भनेर त भएन नि त, म बुझ्छु हिसाब गर्छु होइन, अनि के कस्तो खालको छ, राइडरलाई फाइदा छ कि छैन होइन, त्यो त हेर्नु पऱ्यो नि त। त्यसै हावातालमा ए गरौँ गरौँ भनेर त भएन नि त। पहिले सुरुमा आफूले बुझ्नु पऱ्यो, अनि त्यसपछि तपाईँहरूलाई पनि भन्छु नि कस्तो हुँदो रहेछ, हान्ने कि नहान्ने इन के याङ्गो भनेर। मादर गुल्ली यो परेवाले गरेर बचाउँदाले कहाँबाट आयो कहाँबाट आयो यार म त। अब यो हो कि होइन बाटो, यस्तै हुन्छ कि कहाँ आयो कहाँ आयो। अब गाइज याङ्गो चलाएको म त पागल हुन लागिसक्यो हौ। 19 मान्छे लिन घुमेकै 19-20 मिनट भइसकेछ। तर 19-20 मिनटको क्रममा मैले 110 रुपियाँको राइड पनि त कम्प्लिट गरेँ नि त। कहाँ हो के हो थाहा नै छैन क्या, यो फर्स्ट टाइम चलाएको यार। अब पेसेन्जरले गाली गर्ने होला, अब के गर्नु दाइ, मलाई पनि भर्खर चलाएको फर्स्ट टाइम भन्नुपर्छ आज, थाहा छैन के हो के हो, कहाँ हो के हो थाहा छैन। अब फोन गरेर गाली खाने होला।
तर अलिअलि घुमाउरो हुँदो रहेछ क्या है, अलमल पर्दो रहेछ क्या।
हजुर हजुर,
अलिअलि घुमाउरो पर्छ कि के कस्तो हुँदो रहेछ, अलि अलमल परिँदो रहेछ।
यो फर्स्ट टाइम चलाएको आज मैले, के हो के हो थाहा नै छैन।
ए।
कहाँ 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 हुनुहुन्थ्यो र अघि?
म त लुमा थिएँ नि।
ओहो,
अब यो कहाँ जानुपर्ने? नखुजेल हो?
हजुर, नक्खु नक्खु, हजुर हो।
कता जानुपर्ने तपाईँ? नखुजेल? ए ए
उ छ नि, यो राइड त राम्रो लाग्यो मलाई।
हजुर। यसमा के हुँदो रहेछ भन्दाखेरि
मलाई पनि थाहा छैन कि, मैले पनि भर्खरै हिजो मात्रै बुक गरेको क्या।
हजुर,
पहिला चाहिँ पठाउ र इनड्राइभहरूमा इनड्राइभ चलाउँथेँ।
ए मैले नि आज यसो ट्राई गरौँ भनेर निस्केको, नत्र म पनि पठाउ र इनड्राइभ मात्र गर्थेँ।
ए ए
अनि त्यसपछि अब यो नयाँ एप कस्तो हुँदो रहेछ भनेर हेरेँ।
अँ, मैले पनि त्यही हिसाबले यसो हेर्दाखेरि अलि राम्रो लाग्यो।
तपाईँको लिन जानुपर्ने चाहिँ अलिक टाढा टाढा आउँछ क्या अहिले चाहिँ।
टाढा आउँदो रहेछ। हो, यस्तो भयो, यो प्रशस्त छैन।
अँ त्यही भएर हो।
जस्तै अब हजुरसँग छ भने अब यस्तै छेउछाउतिर मान्छेहरूले।
अब अहिले प्यासेन्जरले धेरै युज गर्ने भयो हो, अनि प्यासेन्जरले धेरै युज गर्ने भयो, राइडर छैन क्या, त्यो भएर चाहिँ अहिले अलिक कम छ।
हजुर, अँ हो, त्यो हो। मान्छेहरू यो इन्डियाबाट र यो पठाउबाट खासै सन्तुष्टि भएन क्या।
होइन होइन, पठाउबाट त सन्तुष्टि छन्, पठाउबाट छन्, इनड्राइभबाट चाहिँ फिट्टिकै छैन क्या मान्छे राइडरहरू।
पठाउबाट छ बरु अझै। अँ हो, त्यो हिसाबले पनि के भयो भने यो नयाँ नयाँ ल्यायो नि त, यो नयाँले केही अब नयाँ मोड ल्यायो होला कि भन्ने हिसाबले चाहिँ, त्यो हिसाबले त्यसको मार्केट भइरहेछ।
हजुर हो, त्यही भएर म पनि चेक गरौँ, त्यही भएर चेक गरौँ भनेर निस्केको।
ए
अब लिन जाने 19-20 मिनट लाग्दो रहेछ अहिले त।
अँ, अलि चाहिँ त्यो चाहिँ समस्या भयो कि यसमा। झ्याप्प झ्याप्प सबै ठाउँहरूमा पाउँदैन रहेछ कि यो। जस्तो अब हजुरसँग थियो यो एरियामा, मैले यसो यसो हेरेको कति भएको थियो?
यो मलाई पनि थाहा छैन, पक्नु हेर्नै पर्छ यो।
ए
77 भएर रहेछ।
के अरे, हजुरसँग 500को च्यान्स छ।
500को होला, 500को त छैन नि दाइ। त्यहाँ कलेक्ट इन क्यास भने छैन नि।
के गर्दैछ यो ट्राफिकले यार। फेरि म त च्यान्स भएको 80 80 छ यार। म 100सम्म छोडिदिउँ भन्ने सोच बनाइरहेको थिएँ, 100कै छोडिदिउँ भनेर सोच बनाइरहेको थिएँ, तर च्यान्स भएको त्यति नै भयो क्या।
कहिले? ए ए ए हुन्छ हुन्छ, हस् हस्, welcome.
हस्, धन्यवाद।
के गर्छस् मङ्गली आफ्नै ढङ्गले। ल गाइस, फेरि याङ्गोमा राइड लाग्यो। अब यो याङ्गो राइड दिनलाई 1.5 किलोमिटर त दौडिनै पर्ने रहेछ। तर यो पठाउमा लागे जस्तै त रहेछ नि, 1.3 भने त खासै लिन जानुपर्ने टाढा त होइन होइन। ए इन्ड्राइभ भन्न चाहिँ याङ्गो याङ्गो
बसौँ।
तपाईँ हो?
हजुर।
अँ बस्नु बस्नु। बालकुमारी होइन? यहाँबाट निस्किन्छ
निस्किन्छ।
नि?
हजुर।
याङ्गो चलाउन थाल्नु भएको कति भयो?
बुझेन। ए, भर्खरै हो।
आजै हो? ए ए भनेपछि 30 रुपियाँ डिस्काउन्ट तिमीले नै पकाएको छेउ। ठिक छ ठिक छ,
ल।
हस् धन्यवाद, हस् welcome. मैले 1-2 टिप गरेँ, 135को बोनस खाएँ होइन त। अब यो बोनस खाएपछि कतातिर राइट लाग्छ भनेर जानु पऱ्यो। यहाँबाट त अब के बाटोमा त के टाङटाङ टाङटाङ बज्ला र अलिक तलतिर जानु पऱ्यो।
गाइस मैले चाहिँ नि नजिकैबाट राइड बज्यो, नजिकैबाट। अघि न उहाँ 2 किलोमिटर 2.5 किलोमिटर लिन जाने बजेको थियो, त्यसलाई स्किप हान्दिएँ। अनि अहिले चाहिँ यहीँबाट बज्यो, यहीँबाट ट्राई गर्दैछु कस्तो हुँदो रहेछ। नक्खु बस्नु, के भयो हजुर?
केही भएको छैन।
ए याङ्गो चढ्न थाल्नुभएको कति भयो नि?
हजुर,
याङ्गो चढ्न थाल्नुभएको कति भयो?
के भन्नुभयो?
याङ्गो चढ्न थाल्नुभएको कति भयो भनेको?
म मेरोबाट हान्दा मेरो भान्सा अरूलाई हानिदिनु नि त, चढ्दा चाहिँ चढिरहेको छु।
ए आफैले गर्नु भएको छैन?
हजुर,
आफैले चाहिँ गर्नु भएको छैन बुकिङ?
छैन। हजुर,
77।
को गरेन? पछि हजुरको हस्पिटल जाउँ न है।
फर्स्ट सिद्धिपुरबाट यहाँनिर लिएर आएँ, यहाँबाट फेरि उता बालकुमारी पुल गएँ, बालकुमारीबाट फेरि यता नक्खुतिर लिएर आएँ। 3 टिप कम्प्लिट भयो याङ्गोमा, अनि पठाउमा 1 टिप। आम्मामाम, लिन जान त पागलै छ त यार। गाइज यो याङ्गोमा चाहिँ कसरी देखाउँदो रहेछ भन्दाखेरि यो ए होइन 1 1 भनेको चाहिँ लिन जाने लोकेसन भयो, अनि त्यसपछि यहाँनिर 2 थोप्ला दिए हुँदो रहेछ नि त। हो यो भनेको चाहिँ पुऱ्याउन जानुपर्ने लोकेसन है त। अब म लिन जान्छु प्यासेन्जरलाई। यहाँ पानी पर्ला पर्ला जस्तो भइरहेछ, कस्तो चिसो। आज त आनन्दको मौसम छ, यत्तिकै मौसम भइदियो भने त पानी नपरिकन यत्तिकै वेदर भयो भने त क्या मजा आउँछ होला है, शीतल भइरहेछ नि त। तपाईँलाई अहिलेसम्म भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नु होला है, कमेन्ट चाहिँ गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँले एउटा सब्सक्राइब पनि गरिदिनु भयो भने पनि मलाई भिडियो बनाउन चाहिँ अझ जाँगर चल्छ नि त। लोकेसन त यतैतिरको थियो, अब हो कि होइन? बाटो छ र यता? बाटो छ छैन? हजुर हजुर, कहाँ देखाइदिन्छ देखाइदिन्छ अरे, बाटो छैन रे त्यहाँनिर, उतैबाट फर्केर जानु पऱ्यो। तपाईँले बुकिङ गर्नुभएको थियो र? ए उतापट्टि देखाइरहेको थियो लोकेसन।
त्यहाँ यहाँ माथि बसौँ।
अब बस्नु, मेरो रिडिङ स्कुल हो।
होइन, मेरो मिट बार्नु हजुर।
ए
ए।
यो चारवटा टिपमा चाहिँ मलाई आयो होइन 425 रुपियाँ, यस्तो हुँदो रहेछ मेरो। अनि त्यसपछि यो आफूले क्यान्सल गर्यो भने चाहिँ नि 10 प्रो लेभल यो 10 घट्ने रहेछ एकैचोटि होइन। अनि त्यसपछि स्किप गऱ्यो भने चाहिँ नि एक मात्र घट्ने रहेछ, यो पनि थाहा पाउनु होला। आफैले बरु अर्डर आएर जानु मन लागेन भने स्किप हानिदिनु होला, अर्डर एक्सेप्ट गरेर क्यान्सल हान्ने काम नगर्नु होला, एकैचोटि 10 माइनस हुने रहेछ। अब यहाँनिर बसौँ। गाइज पानी परेर नि फेरि रह्यो यो रेनकोट त निकाल्नु र राख्नु मात्र हुन्छ यार, झ्याउ लाग्दो, निकाल्न नि मन लाग्दैन, निकाल्दैन भने रुझिन्छ।
मलाई फेरि एङ्गोमा राइड लागिसक्यो होइन गाइज। पिम्बालतिर जाने, पिम्बाल जान्छु अब यहाँबाट फेरि। अब कता हो? हो तपाईँ हो? पछाडि हुनुहुँदो रहेछ, पछाडि नै हुनुहुँदो रहेछ भने।
म उता सुन्न गएको थिएँ अनि
ए हुन्छ हुन्छ, बस्नु बस्नु। के दुवैजना पिम्बाल जाँदै हो?
होइन।
पिम्बाल फर्स्ट टाइम हो कि के अरे यो एङ्गो फर्स्ट टाइम हो कि के हो? चलिरहनु भएको छ? हस्, 70 80 90 100। हस्, welcome. पनि हेर न, सियान सोनाको श्रीमान रे। न अनेक थरी राख्छ यार नाम पनि। आज फर्स्ट चलाएको हो क्या, फर्स्ट टाइम मैले।
ए त्यही भएर लाग्यो।
आजको दिन बिहानदेखि यसो हेरे के रहेछ भनेर। यो लोकेसन पनि तपाईँको त्यहाँ भित्रपट्टि देखाएको थियो क्या लोकेसन। म त त्यही लोकेसनमा गएँ, तपाईँको त बाहिर हुनुहुँदो रहेछ। के भित्र बसेर बुकिङ गरेर अनि बाहिर आउनुभएको तपाईँ? गाइस फेरि एङ्गोमा राइड लाग्यो मेरो होइन। यता सिटिजन ब्याङ्क भनेको यता शङ्खमूल जाने बाटोमा हो, त्यहाँबाट राइड लाग्यो। उता माछा पोखरी भन्दा यतापट्टि के अरे ढुङ्गे धारातिर जानेतिर, ढुङ्गे धारा के के भन्छ नि, नागार्जुन हो, त्यतापट्टि जाने राइड लागेको छ।
नम्बर त मिल्दैन त।
हजुर खोइ मलाई नि थाहा नै छैन, आज फर्स्ट टाइम गरेको हो।
ला हो, लाइसेन्स त छ नि, सेफली नै चलाउनुहुन्छ नि।
हो छ छ छ। म पठाउ इनड्राइभ सबै चलाउने हो क्या, 2 वर्षदेखि यो आज फर्स्ट टाइम चलाएको हो यो।
त्यही त, अब फेरि मलाई डर लाग्यो बाइक यो सेम नभएर।
होइन होइन केही हुन्न।
लोकेसन थाहा छ तपाईँलाई?
अँ थाहा छ थाहा छ। यो
कहाँ बस्नुहुने हो तपाईँ? I mean होइन, उतैबाट फेरि फर्किने हो कि नत्र भने फर्किने हो?
अँ फर्किने हो। हो किन र तपाईँलाई आउनुपर्छ र?
होइन होइन, अब मतलब यहाँको त यो फर्स्टवाला सस्तोवाला छ नि त, त्यही भएर म अलिक कन्फ्युज भएँ कि, त्यही भएर मैले चाहिँ फर्स्ट टाइम चढिरहेको हो, त्यही भएर है।
ए ए हुन्छ हुन्छ बस। तपाईँलाई डर चाहिँ नि किन लागेको नि?
हजुर
तपाईँलाई डर चाहिँ नि किन लागेको नि?
होइन होइन, अब मतलब यो नयाँ छ, पैसा पनि सस्तो छ, त्यो मान्छेहरू राइडरै भेटिँदैन भनिरहेको थियो नि, मैले फेरि भेटाएँ। अनि त्यसपछि अब अलिकति लाइसेन्स नभएको, कन्फिडेन्ट नभएको मान्छे हुने हो कि भनेर डर लाग्यो कि मलाई।
होइन होइन, लाइसेन्स नभइकन त बाइकै चलाउन मिल्दैन नि।
अब के थाहा, नयाँ एपमा के सिस्टम छ थाहा छैन नि त, मैले फर्स्ट टाइम चढिरहेको हो, त्यही भएर हो।
ए होइन तपाईँ, म पठाउ इनड्राइभ नै चलाउने हो के, आज मात्रै यो चलाएको मैले।
अनि फेरि तपाईँ फर्किने पनि भन्नुभयो, नत्र भने फर्किने मान्छेलाई त नाफा पनि हुँदैन त्यस्तो जस्तो लाग्यो, त्यही भएर।
होइन म त फर्किने भन्नाले त्यहाँबाट अब गर्दै गर्दै हिँड्ने हो नि त, यतै फर्किने होइन। तर साँच्ची भन्नुपर्दाखेरि मेरो लाइसेन्सै थिएन क्या,
ला हो,
त्यही पनि डर लाग्यो त अनि।
डर त लागेन र पनि अब तपाईँले अगाडि नै भन्नुहुन्छ भने त लाग्थ्यो।
अनि लाइसेन्स नभए नि डर।
अनि यो बाइक चाहिँ कसको बाइक नम्बर पनि अलग थियो त?
यो दाइको, दाइले चलाउनुहुन्छ बिहान बेलुका। हस् धन्यवाद।
Thank you.
तर होइन साँच्ची मेरो लाइसेन्स छ। यो तपाईँको भिडियो यसमा आउँछ ल।
Milan Khadka blog
हजुर
नराखिदिनु ल, त्यो कसम काटिदिनु है
काटिदिन्छु कि लाइसेन्स छ भने तपाईँलाई जिस्काएको मात्र हो क्या।
ए ल ल ठिकै छ, तर त्यो वाला।
ए हुन्छ हुन्छ, ढुक्क हुनु त्यति, हामी अरूलाई अप्ठ्यारो हुने चिज राख्दैनौँ क्या।
ए हुन्छ हुन्छ।
हस्, लाइसेन्स छैन भने त दिदी डराइदिने। ल साँच्ची हो। अब सरोज दाईको घरतिर जान्छु। मेरो 38 चार्ज थियो, 38बाट बढेकै छैन क्या। ए के अरे अघि कति 40 थियो, अहिले 38 पुग्यो। सरोज दाईसँग डाटा केबल लिन्छु अनि काम गर्छु। सरोज दाईकोमा गएको थिएँ नि त म यो डाटा केबल लिनलाई। सरोज दाईकोमा डाटा केबल लिएँ, अनि त्यसपछि याङ्गोमा अलिकति तलसम्म राइड लागेको थियो होइन, अनि राइड लिएर आएँ। त्यसपछि फेरि अर्को पनि राइड लाग्यो मेरो, यो चाहिँ चौमतीतिरै छ, हामी खाना खाने ठाउँतिरको। त्यहाँबाट चाहिँ कता असनतिरको हो कि कतातिरको बज्या छ त्यहाँनिरको। यो भिडभाडमा चाहिँ नि याङ्गो गर्दाखेरि चाहिँ अहिले लिन जानलाई कहाँ कहाँ लिन जानुपर्छ, त्योभन्दा इनड्राइभमा चाहिँ नि अब आफैले चोइस गरेर लिनु मिल्छ नि त। नजिकको राइड प्यासेन्जर छ भने आफू नजिकको प्यासेन्जर लिन पाइयो। त्यही भएर अब यो हुलमुलबाट चाहिँ नि ज्यान जोगाउनु पऱ्यो नि त, त्यही भएर यहाँबाट निस्केँ। इमाडोलतिर गएपछि अनि सानो सानो टिप हान्छु दुई चारवटा, अनि त्यसपछि 20 टिप कम्प्लिट बनाउँछु, अनि त्यसपछि भाइलाई लिएर घर जान्छु है त। तपाईँ सँगसँगै एउटा साथी पनि बोकेर हिँडेको छु के,
ए ए
साथीसँग कुरा गर्दै हिँडिरहेको छु,
ए
बुझ्नु हो साथी भने के?
फोनमा होला के भिडियो?
हजुर अँ यहाँनिर के, यहाँनिर बोलिरहेको छु म एक्लै पागल जस्तो प्यातर प्यातर बोलिरहेको हुन्छु के।
कल सेन्टरले यो आइतबार चाहिँ 12 दिनको लागि यो क्याम्प राखेको छ।
अँ हजुर,
तपाईँलाई 1 लाखदेखि 1 करोडसम्म जित्ने चान्स हुन्छ।
अँ 1 लाखदेखि 1 करोड, आमामामा।
हजुर हजुर।
अनि भन्नु त
अनि 1 लाख भनेको तपाईँलाई हप्तामा अब जति कतिखेर प्याक किन्नुभयो
म पठाउ गर्न छोडिदिनु पर्ला जस्तो त्यसो भए त। अनि
र यो आइतबारदेखि लन्च हुनुहुन्छ। अब तपाईँले यो कान्तिपुर टिभीमा प्लस यो एन
ए तपाईँलाई पर्सनल गर्न मिल्दैन?
पसलमा त कहाँ मिल्छ?
मिल्दैन?
अँ
अनि त्यहाँ त अनि कसले उठाउँछ अनि हो
अनि हजुरलाई इन्फर्मेसन दिनु। हजुर हजुर दिनु न।
हालिदिनु।
बिहान जाँदाखेरि अरू बेला 65 जान्थेँ लगनखेल, आज 65मा, आज 85मा गएको।
हजुर 60मा? अँ ए तपाईँलाई भनेपछि लुटेछ है।
तुम्हें शर्म है कुछ?
म त इन्टर अब यो गर्दिनँ,
के गर्नुहुन्छ त?
अब पठाउनै गर्नु पऱ्यो। ल दाइ धन्यवाद।
यहाँ याङ्गो भन्ने छ नि, याङ्गो थाहा छैन?
याङ्गो त 10 घन्टा लाउँछ याङ्गोमा।
खोइ त अनि मैले त यहाँ हेर्नु त, मैले त कति गरिसकेँ त नि आज त। अनि
मैले याङ्गो पनि चढेँ, तर याङ्गोमा
आजै मैले 18 टिप गरिसकेँ हेर्नु त। ए
यस्तो हुँदो रहेछ क्या, मतलब टाइम बढी कन्ज्युम गर्ने, मतलब बोलाएपछि एकछिनपछि धेरै टाइम लाग्दो रहेछ क्या, अनि हतार हुन्छ
हो त्यो त लाउँछ। ल हेर्नु बजिसक्यो, तर कहाँको बच्चा बच्चा क्या उहाँ जडीबुटीको बज्दैछ
यसको। मतलब याङ्गोको मैले बुझेकै छैन क्या, मेन के हो के हो याङ्गोको प्रोसेस नै बुझेको छैन।
हो र।
ल धन्यवाद।
हस् हस् गाइस, आजको मेरो राइड चाहिँ नि यहीँ समाप्त हुन्छ जस्तो छ होइन। अब चाहिँ म राइड गर्दिनँ। यो इमाडोल स्विमिङ पुलतिर इन ड्राइभ लिएर आएको थिएँ नि त मैले। अब 8 बजिहाल्यो, 8 बजी त घर जानुपर्छ। अनि लगनखेलमा भाइ कुरेर बसिरहेछ। अनि त्यसपछि म त्यहाँ गएर भाइलाई लिएर घर जान्छु। मेरो आजको इन्कम भनेको कति भयो भन्दाखेरि इनड्राइभ मैले आज एउटा मात्र हाने होला। हो, इनड्राइभ मैले आज एउटा मात्र हानेको छु होइन, एउटा होइन, हो हो, एउटा मात्र इनड्राइभ हानेको रहेछु। 200 रुपियाँ हालिदिनु भयो, इनड्राइभमा 200 भयो होइन। अनि पठाउमा नि एक राइड मात्र हानेको छ मैले पठाउमा नि आज। पठाउमा मैले बिहान त्यही 110को एक राइड हाने पठाउमा, अनि याङ्गो हानेको। याङ्गोमा चाहिँ नि मेरो कति भयो भन्दाखेरि अहिले यहाँ देखाएर भन्छु है त याङ्गोमा कति भयो भनेर। याङ्गोमा कसरी भन्ने भन्दाखेरि याङ्गोमा मेरो 18 टिप पुगेछ होइन। 18 टिप पुग्यो भनेपछि 1595 चाहिँ नि मेरो टोटल क्यास कलेक्सन भन्नाले अब डिस्काउन्ट र मैले क्यास पाएको गरेर चाहिँ 1595 मेरो भयो इन्कम होइन। अनि याङ्गोले दिने बोनस भनेको चाहिँ 1300 रुपियाँ, 1300 रुपियाँ मेरो कलेक्सन भनेपछि अब एड गर्नु त 1500 र 1300 1500 1600 नै भनौँ न, 1600 र 1300 रुपियाँ एड गर्नु होइन, कति हुन्छ। अनि त्यसपछि त्यहाँबाट पठाओको 110 रुपियाँ अनि इनड्राइभको 200 रुपियाँ, कति भयो टोटल? अब आफै हिसाब गर्नु होला है त। ल अब यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म घरको जाममा परेँ है त गाइज, आजलाई यति नै, बाई बाई गाइज, हेर्दै गर्नु होला है त, बाई।